जय दुर्गा भवानी, नमस्ते, स्वागत छ आजको अर्को भिडियोमा है त। र आज चाहिँ म फेरि पनि नेप्सेको टेक्निकल एनालिसिस लिएर आइसकेको छु है त। र समग्रमा नेप्सेलाई हामीले सर्ट टाइम फ्रेममा हेरिन्छ भने पनि यो चाहिँ हाम्रो 10 डेजको मुभिङ एभरेज हो होइन। यसलाई मैले चाहिँ यसलाई EMA लगाएको छु, यसलाई चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज भनेर भनिन्छ है। यसलाई चाहिँ लेटेस्ट 3वटा क्यान्डल मात्र हेरेको हुन्छ है। र त्यो हेर्दाखेरि पनि नेप्से चाहिँ पोजिटिभै देखिएको छ, यो भनेको एकदम सकारात्मक पक्ष हो है। र अर्को कुरा भनेको हिजोभन्दा आज भोल्युम पनि निकै राम्रो आएको छ भन्न खोजेको अर्थ हिजो 6 अर्बको थियो, आज 7 अर्बको आएको छ भनिसकेपछि एटलिस्ट 1 अर्ब भए पनि भोल्युम चाहिँ राम्रै आएको छ है। सुरुमा चाहिँ भोल्युम राम्रै आएको थियो मार्केटमा र पछि पछि केही बेला गइसकेपछि लास्ट आवरतिर अलिकति भोल्युम चाहिँ घटेको थियो है त, पछि पछि जाँदाखेरि। ल त्यो कुरा हजुरले हेर्नु होला है। अब अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ समग्रमा आज चाहिँ यो नेप्से जुन रूपमा बढेको छ नि, आज चाहिँ नेप्सेलाई चाहिँ ब्याङ्किङ सेक्टरले एकदम प्रोटेक्ट गरेर राखिदिएको छ है। मैले तपाईँहरूलाई विगत पहिलादेखि नै ब्याङ्किङमा चाम छ र अर्को फाइनेन्समा चाम छ भनेर भनिरहेको थिएँ र आज ब्याङ्किङले राम्रै पर्फर्म गरिदिएको छ र नेप्सेलाई नै ओभरअल होल्ड गरेर राखिदिएको छ है त। यो कुरा चाहिँ म तपाईँहरूलाई अहिले भिडियोमा देखाउने नै छु है। र अर्को एउटा कुरा के देखिन्छ भन्दाखेरि नेप्सेमा यसो हामीले हेरिन्छ भने है, जस्तै यो लेभल ठिक छ, यहाँ हेर्नु होला, यो एउटा लेभल भयो र यो भयो र अर्को के छ यो लेभल भयो र अर्को के छ यो लेभल भयो अनि यो लेभल है। हेर्नुहोस् ल, भनिसकेपछि लगभग अलिकति यो 2700को एउटा हाम्रो यो के छ भन्दाखेरि यहाँ एउटा रेजिस्टेन्स लेभल छ है। र यो लेभलमा गएर अलिकति थोरै फल ब्याक भएर पनि आउँछ भने पनि हामी आत्तिनु चाहिँ हुँदैन है। जबसम्म चाहिँ यो लेभल प्रोटेक्ट हुन्छ हामी आत्तिनु हुँदैन, किनकि यो भनेको एउटा इन्भर्टेड हेड एन्ड सोल्डर बन्न आँटेको हो कि जस्तो पनि फर्मेसन देख्न सकिन्छ है। र आज चाहिँ मार्केट चाहिँ के छ भन्दाखेरि चाहिँ लगभग 2700को एउटा हाम्रो यो इम्पोर्टेन्ट लेभल थियो है। बारम्बार यो लेभलमा चाहिँ मार्केटले रियाक्ट गरेको छ, तपाईँ हेर्न सक्नुहुन्छ है। जस्तै यो बेलामा पनि यो अहिले यहाँ आएको थियो, बाउन्स ब्याक लिएको थियो, ब्रेकडाउन गर्यो, यसलाई फेरि रिटेस्ट गर्यो, खस्यो है। र आज पनि यसलाई के छ इन्टरडेमा गएर ब्रेक गर्न खोजेको थियो, यसलाई टच गरेको थियो, फेरि यहाँबाट अलिकति रिटेस्टमेन्ट यो तल आएको छ है। भनेपछि चाहिँ एउटा 2700को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट लेभल थियो र यस्तो लेभलमा इम्पोर्टेन्ट लेभलमा आएर चाहिँ ब्याङ्क बढ्नु भनेको चाहिँ निकै राम्रो कुराहरू हो है। बुझ्नु पनि ब्याङ्किङले चाहिँ ओभरअल हाम्रो नेप्सेलाई पनि अप एन्ड डाउन गर्ने कामहरू चाहिँ ब्याङ्कबाटै भइरहेको हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ लगभग आज ब्याङ्क राम्रोसँग बढेको भएर चाहिँ नेप्से पनि यतिमा चाहिँ आज सस्टेन भएको हो है। इन्ट्राडेमा हेर्ने हो भने हाम्रो फाइनेन्सले पनि आज अलिकति करेक्सन लिएकै देखिन्छ है त। बुझ्नु पनि हामीले के छ ब्याङ्किङ सेक्टर र फाइनेन्स सेक्टरमा चाम छ भनेर हामीले तपाईँलाई विगत पहिलेदेखि भन्दै आएको छौँ है। अब सुरुमा एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु है त। आज के भयो भन्दाखेरि ल, जस्तै मैले यहाँ एउटा बोलिङ्गर ब्यान्ड लाएर हेरेँ ल, यो मैले बोलिङ्गर ब्यान्ड लाउँदाखेरि जस्तै यो नेप्सेको बोलिङ्गर ब्यान्ड कहाँ छ त, यो क्यान्डलहरू चाहिँ अप्पर ब्यान्डलाई टच गरेको छैन है, मिडलदेखि माथि छ है। तर हामीले अब कमर्सियल ब्याङ्क हेर्छौँ भने कमर्सियल ब्याङ्कमा चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ अप्पर ब्यान्डलाई पनि बटारेर हिँड्न थालिसकेको छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ अब चाहिँ लिडिङ सेक्टर चाहिँ ब्याङ्किङ बनेको छ भन्ने यहाँलाई बुझ्न सकिन्छ है। जस्तै भन्न खोजेको हुन त फाइनेन्सले पनि बटारेर हिँडेको सानो थाहै छ, फाइनेन्सले चाहिँ अझै बटारेको होइन, फल अलिकति राम्रो आएको थियो नि त है। तर फाइनेन्सले पनि चाम चाहिँ निकै राम्रो आएको हो। तर यो चाहिँ हामीलाई के थियो, ट्रेडिङ स्टक थियो या चाहिँ हाम्रो सर्ट टर्म हाम्रो के छ टाइट स्टप लस हुन्छ, हामीले इन्ट्री लिन्छौँ, यस्तो कुरा मैले भनेको थिएँ। फर ट्रेडिङ पर्पज फाइनेन्स एकदम ठिक थियो र आज पनि ठिकै छ फाइनेन्स है, त्यस्तो केही खराब भएको छैन, किनकि यस्तो मजाले तलबाट बढेको स्टक होइन, केही न केही रूपमा अलिकति करेक्सन लिनु स्वाभाविक कुरा नै हो है। अब हाम्रो कुनै एउटा प्लान बनाउने, सेटअप बनाउने र त्यो सेटअपभन्दा बाहिर जान्छ भने चाहिँ आउट हुन सकिन्छ। जस्तै 29-30% ले बढेको स्टक हो होइन, एउटा सेक्टर बढेको थियो, थोरै करेक्सन लिएर जान्छ भने राम्रो कुरा हो है। समग्र रूपमा हेरिन्छ भने तपाईँहरू क्विक हेर्नुहुन्छ भने चाहिँ के छ 1 आवरको बोलिङ्गर ब्यान्ड हेर्नु होला, यो प्रोटेक्ट भएसम्म नआत्तिनु होला र अलिकति लामो समय हेर्नुहुन्छ भने 2 आवर हेर्न सकिन्छ है त। यो प्रोटेक्ट भएसम्म चाहिँ नर्मल करेक्सन भन्ने हामीले भन्न सकिन्छ है। त्यस कारणले फाइनेन्स पनि ठिकै छ है, फाइनेन्समा राम्रोसँग बढेको भएर केही न केही अलिकति करेक्सन लिन खोजेको हो है। मैले भन्न खोजेको अर्थ चाहिँ अहिले हाम्रो ब्याङ्किङमा चाहिँ चाम चाहिँ निकै राम्रो छ है। मैले तपाईँलाई पहिलेदेखि भनिदिएको छु ब्याङ्किङले एकदम राम्रो सपोर्ट देखाएको छ है। जस्तै यो रिजनलाई पनि टच गरेको थिएन, यहीँबाट माथि फर्किन खोजेको थियो यो सपोर्ट मानेर है। अरू स्टक अरू सेक्टरहरू चाहिँ यसलाई पनि ब्रेक गरेर तल गएका थिए। तपाईँ नेप्सेमा गएर हेर्न सक्नुहुन्छ त्यो लेभल कुन थियो भन्दाखेरि है, जस्तै यो लेभल जुन छ नि होइन, ब्याङ्किङ चाहिँ यही लेभलमा बसेको थियो, ब्याङ्किङ चाहिँ तलतिर गएको थियो नेप्से जाँदाखेरि पनि है। फेरि यसरी हेर्नु होला, जस्तै ब्याङ्किङ चाहिँ लगभग यही लेभललाई होल्ड गरेर बसेको थियो है। र ब्याङ्किङले चाहिँ के छ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई बट्टाउँदै हिँड्न थालेको छ। अर्को एउटा कुरा भनेको र अर्को कुरा भनेको के छ 1 अरबको आज 1 बिलियनको भोल्युम आएको छ भनिसकेपछि ब्याङ्किङले चाहिँ एक किसिमले अब राम्रो यो लिड गर्ला जस्तो चाहिँ अहिलेको अवस्थामा देखिएको छ है। त्यस कारणले ब्याङ्किङमा चाहिँ निकै राम्रो एउटा चाम देखिएको छ है।
अब स्टकहरू आफै हेर्नु होला। मैले तपाईँहरूलाई चाहिँ एउटा कुमारी ब्याङ्क चाहिँ राम्रो लेभलमा छ भनेर मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको थिएँ है त। नभन्दै आज कुमारी ब्याङ्कले पनि राम्रो पर्फर्म गरेको छ। यो आज कति छ, 5 अङ्कले बढेको छ 2.24%ले होइन। यस ब्याङ्कले यसले प्रायः जस्तो यसले बिट गरिरहेको हुन्छ इन्डेक्सलाई। जस्तै इन्डेक्स 1.91ले अप हुँदाखेरि कुमारी ब्याङ्क के छ त 2.24ले अप छ भनेपछि यसले इन्डेक्सलाई प्रायः जस्तो बिट गरेर बढिरहेको हुन्छ। र बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने पनि यो अप्पर बोलिङ्गर ब्यान्डले यसले बटार्दै माथि हिँड्न खोजिरहेको छ है। र अर्को एउटा कुरा के छ, इएमए हेर्नुहोस्, इएमए पनि निकै तल छ 10 डेजको भनिसकेपछि यसमा चाम राम्रो छ। र तपाईँहरूले यसको लागि इमिडिएट यसको सेटअपहरू हेर्नुहुन्छ भने पनि के छ भन्दाखेरि लगभग यसले यो एउटा जोन क्लियर गरेर बसिसकेको छ, माथि बसेको छ। र यसको लागि एउटा अर्को जोन कहाँ छ, यहाँ छ है त। भनिसकेपछि ठ्याक्कै आज चाहिँ यो जोनतिर यो बिस्तारै बसिरहेको छ भनिसकेपछि निकै राम्रो सेटअप देखिएको छ। र फ्लो सिट हेरिन्छ भने पनि के छ, कुमारी ब्याङ्कको आज 45 नम्बरबाट 1,32,000 किता खरिद भएको छ भने सेलिङ कति छ, 28 नम्बरबाट टप सेलिङ 65,000को सेलिङ रहेको छ है। भनिसकेपछि खरिदै बढी देखिएको छ। र यसको एभरेज बाई प्राइस चाहिँ आज 228.4को छ है। क्लोजिङ कति छ, 228 छ भनिसकेपछि लगभग आज क्लोजिङभन्दा बढी नै एभरेज ब्याङ्क प्राइस छ भनिसकेपछि अभियसली यहाँ एउटा बिग मनी लागेको छ भनेर हामी भन्न सकिन्छ। र केही न केही राम्रो चाहिँ अब आउने दिनमा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्न सकिन्छ है। त्यस कारणले इन्भेस्टिङको लागि चाहिँ राम्रो अहिले केबिएल देखिएको छ है, ब्याङ्किङ सेक्टर देखिएको छ भन्दा होइन। अनि ट्रेडिङ चाहिँ अब हाम्रो अभियसली फाइनेन्सै हुन्छ, किनकि यो हाम्रो एकदम क्विक स्टक हो। यसलाई हामीले हाई बेटा स्टक, यसलाई हामीले हाई बेटा भनिन्छ है, सेक्टरलाई नै भनिन्छ। बढ्दाखेरि मजाले बढिदिन्छ, घट्छ हो। यस्तो स्टकहरूलाई चाहिँ हामीले क्याच गर्न सक्नुपर्छ है, राम्रो गेन दिन्छ स्टकहरूले। भनेपछि फाइनेन्स पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ ट्रेडिङको लागि भनेर चाहिँ मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको छु। र बिएफसी भन्ने कम्पनी मैले देखाउन चाहेँ होइन। अहिलेको लागि चाहिँ बिएफसीमा पनि आज लगभग 7,000को खरिद छ भने सप्लाई कति छ, 3-4 हजारको छ भनेपछि ठिकै ठिकै देखिएको छ है। भनिसकेपछि घट्दाखेरि अलिकति घट्ने र बढ्दाखेरि एग्रेसिभली बढ्ने फाइनेन्स स्टकमा चाहिँ ट्रेडिङ गर्न सकिन्छ है। र अर्को एउटा स्टक छ हामीसँग सिआइडिसी भन्ने है, यो मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आएको छु। र यो चाहिँ आज अलिकति पर्फर्म गर्न सकेको छैन है। अब यसमा अलिकति लो टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यसमा के देखिएको छ भन्दाखेरि चाहिँ यो सिआइडिसीमा चाहिँ एउटा यहाँ पनि एउटा इन्भर्टेड हेड सोल्डर फर्मको जस्तो देख्न सकिन्छ हामीले है। यसो हेर्नुहुन्छ भने तपाईँहरू अब फेरि हेर्नु होला, जस्तै यो लेभल छ एक किसिमको लगभग यो लेभल है त, ठिक छ ल। यो लेभल एउटा यो भयो, अनि यहाँ भयो एक किसिमको है, अनि तल यहाँ भयो, यहाँ भयो, यहाँ भयो। लगभग आज इन्ट्राडेमा चाहिँ यसले एक किसिमले यो लेभललाई चाहिँ इन्भर्टेडलाई चाहिँ इन्भर्टेड हेड यो नेक रिजनलाई चाहिँ ब्रेक गरेर माथि गएको थियो र फेरि चाहिँ अलिकति सप्लाई आएर ठ्याक्कै यसलाई रिटेस्ट गर्न आएको छ, अलिकति तल आएर बसेको छ। यहाँबाट राम्रोसँग फर्किन्छ भने ठिकै हुन्छ है, नभए अलिकति यसको पनि पोटेन्सियल डाउन देखिन्छ है त। त्यस कारणले यो पनि मैले तपाईँलाई अपलोड गरिदिएको छु आजको दिनमा। अनि एउटा ट्रेन लाइन ल्याएर हामी हेर्न सकिन्छ, यसले ट्रेन लाइनलाई पनि अलिकति यसले ब्रिज गरिसकेको छ है लगभग। भनिसकेपछि अब यसलाई रिक्लेम गर्छ भने ठिकै हुन्छ, नभए यो लेभल भने प्रोटेक्ट हुँदैन भने चाहिँ यसमा चाहिँ हामीले सेटअप चाहिँ अहिलेको लागि बिक्री भनेर भनिन्छ है त। ठिक छ, अब खरिद बिक्री भनेको आफै निर्णयले आफै लिनु होला। तर चाम चाहिँ अहिले ब्याङ्किङ सेक्टरमा रहेको छ। तपाईँलाई मैले विगत पहिलेदेखि भन्दै आएको छु, ब्याङ्किङमा चाम रहेको छ, त्यो मध्ये पनि अलिकति लो प्राइसमा हाम्रो अहिलेको लागि केबिएल रहेको छ, राम्रो सेटअप बनेको छ। खरिद बिक्री आफ्नो निर्णयले आफै गर्नुहोला है त। सबैको जय होस्, मङ्गल होस्, जय दुर्गा भवानी।